नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुरामणि शर्मालाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको रिटमाथिको आज पाँचौं दिन पनि सुनवाई नसकिएपछि पुनः हेर्दा हेर्दैमा राखिएको छ। आज सुनवाई नसकिएपछि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण सम्बन्धी सो मुद्दालाई हेर्दा हेर्दैमा राखी थप बहस भोलिका लागि तोकेको छ। शर्मालाई गैरकानूनी रूपमा हिरासतमा राखेको दावीसहित थुनामुक्त गर्न माग गर्दै उनकी श्रीमती कल्पना उप्रेतीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि गत बिहिबारदेखि सुनवाई जारी छ। सो मुद्दा सर्वोच्चमा विचाराधीन रहेकै समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आइतबार शर्मासहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतले शर्मालाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्न अख्तियारलाई आदेश दिएको छ। शर्मासहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकालले अरबौं रकम अनियमितता गरेको दावी अख्तियारको रहेको छ। निर्वाचित नेतृत्व आउने तयारी भइरहेका बेला दोलखा स्थित जिल्ला समन्वय समितिको कार्यालयभित्र कर्मचारी संयन्त्रबाट अस्वाभाविक खर्चका निर्णयहरू भएका छन्। निकट भविष्यमा निर्वाचन मार्फत आउने जिल्ला समन्वय समिति पदाधिकारीहरूका लागि सामग्री खरिददेखि कर्मचारी कल्याण कोषमा समेत रकम हाल्ने निर्णय अघिल्लो आर्थिक वर्षको अन्त्यमा भएका हुन्। आर्थिक अनुशासन र सुशासन कायम गराउन निकै कडा गरेको अनुभूति गराउन खोज्ने स्थानीय विकास अधिकारी शंकर नेपालले आर्थिक वर्षको अन्त्यमा गरिने खर्चको गतिमा भने धैर्यता टुटाएको आरोप स्वयं कर्मचारीले लगाएका छन्। स्थानीय विकास अधिकारी नेपालले आर्थिक नियम अनुसार आवश्यकीय कार्यमा खर्च गरिएको बताउँदै सो सम्बन्धमा अनावश्यक टीका टिप्पणी सुन्दा आफूलाई अचम्म लागेको बताउनुभयो। यस वर्ष कार्यालयमा कार्यरत कर्मचारीका लागि भनेर 3,800 रुपियाँ पर्ने झोला र 3,500 पर्ने वर्षादी रेनकोटका साथै छाता समेत वितरण गरिएको स्टोर शाखाले जानकारी दिएको छ। सो कार्य गर्दा छाता बाहेक 4,38,000 रुपियाँ असार 29 गते खर्च लेखिएको छ। लेखा शाखाको भुक्तानी विवरण अनुसार बजेट फ्रिज हुनबाट रोक्न प्रक्रिया पुर्याएर छिटो छिटो सामान खरिद गरेको देखिन्छ। असार महिनामा गाडी मर्मत, इन्धन खरिद र आन्तरिक कार्य भन्दै ठूलो रकम खर्चेको बताइएको छ। लेखा अधिकृत हेमराज भट्टले आवश्यकीय सामग्री खरिद र स्वाभाविक खर्च लेखिएको स्पष्ट पार्नुभयो। खर्चको एकिन विवरण अहिले नै दिन नसकिने बताउँदै उहाँले लेखाको विस्तृत पाटोहरू देखाउन नमिल्ने बताउनुभयो। कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रतिवेदनमा जीविस दोलखाले आर्थिक वर्ष 2073-74मा पुँजीगत र चालुतर्फ अख्तियारी पाए बमोजिम 100% खर्च गरेको देखिन्छ। जीविस कार्यालयले तयार पारेको विवरण अनुसार भने सबै गरी 2073-74मा 5 करोड 37 लाख फ्रिज भएको देखाइएको छ। लोकसेवा आयोगले सार्वजनिक संस्था र सुरक्षा निकायलाई आफ्नो नियमावलीमा पदपूर्ति सम्बन्धी व्यवस्था परिमार्जन गर्न निर्देशन दिएको छ। संगठित संस्थाको नयाँ जनशक्ति परिपूर्ति गर्नका लागि आयोगले तोकेको मापदण्डमा नियमावली परिमार्जन गर्न निर्देशन दिएको आयोगका सहप्रवक्ता देवी प्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले ती संस्थाहरूको नियमावलीमा रहेर पदपूर्तिका लागि बनेको व्यवस्था भएकोले त्यसलाई परिमार्जन गर्न नयाँ मापदण्ड ल्याइएको बताउनुभयो। आयोगले 2 महिनाभित्र पदपूर्ति सम्बन्धी पुराना मापदण्डलाई परिमार्जन गरी आयोगले बनाएका नयाँ मापदण्ड अपनाउन निर्देशन दिएको हो। संस्थामा रहेका पदपूर्ति सम्बन्धी नयाँ व्यवस्थाले नयाँ जनशक्ति पूर्ति गर्न नसक्ने आयोगको भनाइ छ। आयोगले तोकेको मापदण्डका आधारमा मात्र अब संगठित संस्थाले नयाँ जनशक्ति परिपूर्ति गर्नुपर्नेछ। आयोगले ती संस्थाको लिखित परीक्षा सञ्चालन गर्नेछ। अन्तर्वार्ता भने आयोगको उपस्थितिमा सम्बन्धित संस्थाले गर्ने व्यवस्था गरिएको छ। आयोगले सीमित प्रतियोगिता गर्न नपाइने, करारबाट सिधै स्थायी गर्न नपाइने, नयाँ जनशक्ति पदपूर्तिका लागि प्रक्रिया मार्फत गर्नुपर्ने जस्ता नयाँ मापदण्ड तोकेको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नीति तथा कार्यक्रम प्रस्तुत नै नगरी पारित गरेको भन्दै स्थानीय जनप्रतिनिधिले नवलपरासीको कावासिती नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। विवादका बीच नीति तथा कार्यक्रम ल्याएको भन्दै जिल्लाका 9 जना वडा अध्यक्ष र कंग्रेस माओवादी केन्द्रबाट विजयी सदस्यहरूले नगर प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत र लेखा शाखाको कार्यालयमा आज तालाबन्दी गरेका हुन्। लक्षित वर्गको बजेट वडामा नपठाएको, वडा अध्यक्षलाई निर्णय प्रक्रिया र बजेटको छलफलमा सहभागी हुन नदिएको भन्दै उनीहरूले अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्। हिजो सम्पन्न नगरसभामा प्रस्तुत दस्तावेजमा सदस्यहरूले अध्ययन र छलफलमा भाग लिन नपाउँदै नगर प्रमुखले बजेट र नीति तथा कार्यक्रम पारित गरेको घोषणा भएपछि नेपाली कंग्रेस र माओवादी केन्द्र लगायत दलले यसको विरोध जनाएका थिए।
नेपालगञ्जका सबै अस्पतालले आज एक दिनका लागि सेवा बन्द गरेका छन्। भेरी अञ्चल अस्पतालमा कार्यरत चिकित्सक श्यामसुन्दर यादवको निजी अस्पतालमा तोडफोड गर्नेलाई कारवाहीको माग गर्दै चिकित्सकहरूले नेपालगञ्जका सबै सरकारी र निजी अस्पताल बन्द गराएका हुन्। गत असार 28 गते सर्वसुलभ सेवा प्रदान नगरेको भन्दै सर्वसाधारणले यादवद्वारा सञ्चालित अस्पतालमा तोडफोड गरेका थिए। इमर्जेन्सी बाहेक सबै सेवा बन्द हुँदा बिरामी मर्कामा परेका छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।